भित्र पस्न मनाही छ राखिएको छ। यो चाहिँ निकै लामो समयसम्म नै यहाँ राख्नुपर्ने अवस्था आएको कारणले गर्दा पनि यसलाई क्युआरटी टिमले चाहिँ संरक्षणको लागि यो ढलान, वरिपरि ढलानको कामसँगै प्लास्टिकको बेरा र भित्र यो
अब चाहिँ तपाईँको त्यो जुन लेजरले नापेर अब चाहिँ एकुरेट लेभल हुन्छ है, त्यो चाहिँ अब त्यही भएर यो मेसिनले नभएको ठाउँमा चाहिँ श्रमदाताहरू लाएर पनि हामी त्यसलाई चाहिँ राम्रो कटिङहरू गर्छौँ। किनकि धेरै माटो हामीले झन्डै अलमोस्ट 8 फिट डाउन गऱ्यौँ नि त। होइन भने अस्ति पहिला सानो एउटा यहाँ टुप्पोमा होइन यत्रो एउटा ठाउँ थियो, यो त अहिले झन्डै दुईवटा फुटबल ग्राउन्ड जत्रै भइसकेको छ। अब त्यस्तै छ मान्छेलाई अलिकति त्यो हेर्नु नि, अब त्यो हेजर्ड टेप हामीले गरेछौँ त्यहीँबाट छिरिदिन्छ, नछिरोस् भनेर तिनवटा लाइन बनाएको झन् छिरिदिन्छ। अब त्यही हो नेपालीहरूलाई अलिकति सुरक्षाको होइन यो कतिको सिम्बोल त्यस्तै जस्तै नभए अलिकति तपाईँको डरै खालको बार होइन, नभए सिम्बोलिक तपाईँको उसले चाहिँ नेपालीलाई त्यो छेक्दैन क्या।
यहाँ त फाल्टो सेक्युरिटी राख्नुपर्ने भयो।
यो अलिकति खै हाम्रो पहिलादेखिको अटेरीपन पनि होला जस्तो लाग्छ होइन।
गर्नुहुन्छ। यो पुरेको भाग चाहिँ यति राम्रो भएको छ है, यो निकै पुरानो बाटो जस्तो देखिन्छ, देखाउँ तपाईँहरूलाई। तर यो चाहिँ गत शनिबार श्रमदाताहरूले बनाउनु भएको बाटो हो र यो बाटोमा हिँड्दा चाहिँ सहज हुन्छ, तर परसम्म नै यस्तो बाटो चाहिँ बनाउन सकिएको छैन, थोरै बाँकी छ। र यहाँ चाहिँ सिँढी, चिटिक्कको सिँढी छ। नमस्कार, धरान अनलाइन मिडियाहरू सुन्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु धरान 20 चेन्डे डाँडा सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल र तीव्र गतिमा काम भइरहेको छ र अहिले ट्र्याक्टरसँगै जेसिबी ले काम गरिरहेको छ भने र यहाँ देखाउँ तपाईँहरूलाई यो एउटा यसरी सूचना टाँसिएको छ, do not entry होइन, भित्र पस्न मनाही छ राखिएको छ। र यो बारे पनि अहिले म जानकारी लिएर तपाईँहरूलाई जानकारी गराउनेछु। र सुम्निमा पारूहाङ प्रोजेक्ट यो काम भइरहेको कारणले गर्दा पनि नो इन्ट्री। अब भनेपछि म तपाईँहरूलाई यो सुन्दर दृश्यसँगै यहाँको आजको काम र के के हुँदैछ, कसरी हुँदैछ भनेर म भित्र लैजाँदैछु। र यो बाँसको बार होइन, सँगै भित्र पस्नको लागि बनाइएको यो बाटो हुँदै म भित्र प्रवेश गरिसकेको छु र सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल वेदर खुलेसँगै यति सुन्दर देखिन्छ यो आकाश है। र यहाँको काम देखाउँदै म तपाईँहरूलाई परसम्म लैजानेछु। र आज विशेष गरी को को आउनु भएको छ होइन, उहाँहरूसँग कुराकानी पनि गर्नेछु। हामी दैनिक जस्तो आइरहेका छौँ, दैनिकै काम भइरहेको छ र एउटा ट्र्याक्टरसँगै एउटा पिकअप भ्यान पनि यहाँ रहेको छ र जेसिबी चाहिँ एउटाले काम गरिरहेको छ। र आज के गर्दै हुनुहुन्छ अहिले देखिरहेको छु धन दाई र उहाँसँगै को को हुनुहुन्छ म उहाँहरूसँग पनि कुराकानी गर्नेछु। र यो विशेष गरी अहिले चाहिँ यो जमिन मिलाउने काम नै भइरहेको छ यो सुम्निमा पारूहाङको प्रतिमा राख्ने ठाउँमा। र यता साइडमा देखाउँ तपाईँहरूलाई, यो साइडमा निकै दह्रो भइसकेको छ भने अहिले यो काम भए पछि अझ धेरै यहाँ भिजिटरहरूको आउने जाने सङ्ख्या चाहिँ बढेको पनि छ। अहिले यो विशेष गरी भित्र चाहिँ काम भइरहेको कारणले गर्दा पनि प्रवेश चाहिँ निषेध भनिएको छ। तर पनि यहाँ चाहिँ अब अहिले तत्काललाई भने यो सुम्निमा पारूहाङको यो शिलान्यास गरेको थान हेर्नको लागि आइराख्नु भएको छ। त्यो सँगै यहाँबाट देखिने भ्यू हेर्नको लागि चाहिँ धेरैभन्दा धेरै भिजिटरहरू हामी आइरहेको देख्न सक्छौँ। अहिले जेसिबीले जमिन मिलाउँदै माटो यो लोड गर्ने काम पनि गरिरहेको छ भने ट्र्याक्टर र सानो पिकअप भ्यानले चाहिँ ओसार्ने काम गरिरहेको छ। र अहिले चाहिँ यो थानको डिस्को पनि यहाँ समाउने काम सकिएको छ र अहिले धेरैजना यहाँ हेर्नकै लागि आउनुहुन्छ र घुमेर जानुहुन्छ। र यति ठुलो यो फराकिलो ठाउँ देखिएको छ। यो सुम्निमा पारूहाङ प्रतिमा निर्माणको लागि यो शिलान्यास गरिएको यो थान राखिएको ठाउँ चाहिँ अहिले हटाइएको छ र निकै फराकिलो ठाउँ यहाँ तयार भएको छ। र यो एरियामा चाहिँ प्रतिमा तयार हुनेछ, निकै फराकिलो ठाउँ। र अब भने चाहिँ म यहाँ आजको कामबारे सँगै यो निषेध गर्नुभएको छ तर पनि यहाँ प्रवेश भइरहेको छ, यो बारे पनि जोड्नेछु। यहाँ धन वनेम हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु।
दाजु, अब त यो फेज 2 को लगभग आधी जति जमिन समय भइसक्यो, लेभल आयो दाइ?
आदि हो। अब यो हाम्रो लेभल। अब यसलाई तपाईँको अझै अब मजाले समाउनु बाँकी छ, त्यो हिसाबले अलिकति आधी फिट जति अब मुनि जान सक्छ।
हजुर, यसो ठेलिन्छ अब।
अब चाहिँ तपाईँको त्यो जुन लेजरले नापेर अब चाहिँ एकुरेट लेभल हुन्छ है, त्यो चाहिँ अब त्यही भएर यो मेसिनले नभएको ठाउँमा चाहिँ श्रमदाताहरू लाएर पनि हामी त्यसलाई चाहिँ राम्रो कटिङहरू गर्छौँ।
हजुर, भनेपछि अब त आधी उधी जति झन्डै होइन दाइ?
आधी भन्दा पनि ज्यादा पो भयो होला हौ। अब यसलाई यो यतापट्टि
अब दाइ यो समाइसकेपछि के हुन्छ दाइ?
अब यो समयपछि एकपल्ट फेरि हाम्रो इन्जिनियर साहबहरू बस्नुहुन्छ होइन, उहाँहरूसँग हामी सबै यो गरेर नापजाप गर्छौँ। यसको तपाईँको उयो जगहरूको होइन कस्तो छ यसको, मैले राम्रो हेरेको पनि छुइनँ त्यो हाम्रो यसको नक्साहरू होइन।
हजुर,
अब कति गहिरो खन्नु पऱ्यो सायद अब यो 50 फिट हाइटको भनेपछि त यसको जग पनि होइन निकै गहिरै जानुपर्छ।
निकै गहिरो हुन्छ।
त्यो हिसाबले अब यो पहिला समयपछि एकपल्ट सबै यो ठाउँलाई चाहिँ नापजाप गरेपछि अनि त्यहाँबाट हाम्रो फेज 3 सायद अब त्यो बेला पनि अब त्यहाँबाट कामको फेज चाहिँ यसरी सुरु हुँदै जान्छ नि।
ए फेरि अर्को फेज 3 पनि हुँदैछ होइन दाइ? हो।
र अर्को फेरि हामी यो छेउछेउमा स्टेप पनि कटिङ पनि गर्छौँ।
ए
यसलाई यो अहिले जस्तो डाँडा काँडा जस्तै हुँदैन कि, यसलाई चट्ट मिलाएर चट्ट चट्ट पाराले पछि चाहिँ हेर्दाखेरि चाहिँ अब लाइन नै त्यो कटिङ गर्दै स्टेप गर्दै त्यसरी।
अहिले नो इन्ट्री जोन यो क्षेत्र बनाएको, तर मान्छे त आइरहेछन् नि दाइ
अब त्यस्तै छ हौ, मान्छेलाई अलिकति त्यो हेर्नु नि, अब त्यो हेजर्डलाई टेप हामीले गरेछौँ त्यहीँबाट छिरिदिन्छ, नछिरोस् भनेर 3वटा लाइन बनाएको झन् छिरिदिन्छ।
है?
अब त्यही हो, नेपालीहरूलाई अलिकति सुरक्षाको होइन यो कतिको सिम्बल त्यस्तै जस्तै नभए अलिकति तपाईँको डरै खालको बार होइन, नभए सिम्बोलिक तपाईँको उसले चाहिँ नेपालीलाई चाहिँ छेक्दैन क्या।
यहाँ त फाल्टो सेक्युरिटी राख्नुपर्ने भयो त
यो अलिकति खै हाम्रो पहिलादेखिको अटेरीपन पनि होला जस्तो लाग्छ होइन। म त उतादेखि झन् माइकबाट कराउँछु र पनि होइन, एकैछिन यहीँ पुगेर आउने भन्छ, अब के भन्नु
है?
र अहिले सूचना पनि राख्नु भएको छ, धेरैजनाले सूचना हेरेर पनि
अनि अझै सूचना राखेको तर पनि त्यो हुँदैन। अब अन्धा बहिरा सबै अब के भन्नु। अनि कहिलेकाहीँ त्यही त नेपालीको पारा देख्नु वाक्क। तर यही नेपाली फेरि युरोपमा गयो भन्दा अनि थुकेर गोजीमा बोकेर हिँड्छ नि त, नभए फाइन हानिहाल्छ होइन, नभए फाइन खाइहाल्छ त।
ज्ञानीमा यहाँ त्यति ज्ञानी।
अनि यहाँ पो टेर्दैन त होइन, यहाँको सरकारलाई टेर्दैन, पुलिस प्रशासनलाई टेर्दैन, उल्टै पुलिस प्रशासन कुट्दै हिँड्छ।
है।
देख्नुभयो होला होइन, यो अराजक के।
अह
अब हाम्रो नेपाली समाज साँच्चै सबै अराजक। तर यही मान्छे चाहिँ उता युरोपतिर होइन, अमेरिका जहाँ जे होस्, हङकङ युके जता गयो भने चाहिँ अब हो यहाँ फेरि नेपाली भन्दा सभ्य त कहाँ अरू हुन्छ, पुरा थुक्दै पनि अब थुकेर जाँदा फाल्नु भएन, टिस्यु पेपर थुक्ने अनि गोजीमा हाल्ने, कहाँ डस्टबिन भेटिन्छ त्यहाँ फाल्ने। अब उता त फेरि अनि घोक्रे ठ्याक ल्याएर पठाइदिइहाल्छ, त्यो भएपछि फेरि यहाँ आएपछि अनि तपाईँको बेरोजगारी यो हो क्या।
हो।
तर नेपालीले यहाँ आफ्नै देशमा चाहिँ अब खोइ के भन्नु, हेपेको हो कि आफ्नो देशमा चाहिँ कसले के गर्छ भनेको हो कि। म कति मैले सुरुदेखि त्यहाँ गरेँ कि वाक्कै लगाएर छोडेको, अब कुन दिन अब बार बार्नुपर्छ अनि चाहिँ ढुक्क हुन्छ।
हजुर। अहिले क्युआरटी टिम पनि छ नि त यहाँ,
ए छ नि त साथीहरू।
उहाँहरूले पनि चाहिँ सेक्युरिटी सुरक्षाको काम गरिरहनु भएको छ, तर त्यो पर्याप्त भएन।
यो अहिले ऊ दुर्गा भाइ र अश्विनी बहिनीहरू आउनुहुन्छ होइन। अब यो चाहिँ दुर्गा भाइको उसमा छ, उहाँले के कसरी सञ्चालन गरिदिनुहुन्छ होइन, परिचालन चाहिँ उहाँहरूको त्यो जिम्माको कुरो हो।
हजुर।
किनकि हाम्रो आफ्नो आफ्नो डिपार्टमेन्ट पनि छ। अब यसमा चाहिँ सायद उहाँले अलिक यो विचार गर्नुहुन्छ होला, त्यो भएर भन्नु बार त बार्नु भएको छ कि त्यो हेजर टेप पनि लागेको थियो, तर त्यही भने नि मैले त्यहीबाट छिरिदिन्छ होइन, उस्तै पऱ्यो अब जुटाएर फालिन्छ।
तपाईँ
त्यही त यहाँ अब यत्रो डोजर रोलर चाहिँ यहाँ गुलुनु चलेछ, यहाँ आउनु बच्चा लिएर आउँछ, अझै सानो सानो बच्चाहरू बुढाबुढी लिएर आउँछ।
दाइ हो, अहिले त बच्चा साच्चा कुद्दैछ।
अब के भन्नु, हाम्रो चाहिँ तपाईँको मानसिकता लेभल देखेर त कहिलेकाहीँ निराश लाग्छ क्या।
हजुर। विरक्त लाग्छ।
अनि देशलाई के अरे नेतालाई सरापो, उसलाई सरापो, त्यसलाई सरापो, आफ्नो चाहिँ अब जुन जिम्मेवारी भनेको चाहिँ पुरा गर्नु छैन होइन।
हो
यहाँ भन्यो भने फेरि यहाँनिर गाली पनि गर्छन् होइन।
हो हो।
अब तर यो त सत्य हो होइन, ध्रुव सत्य होइन, तितो सत्य भनेको यही छ है हाम्रो।
आज काम सुरु भएको 12 दिन होइन दाइ?
हजुर हजुर हजुर, 12 दिनमा
12 दिनमा यति धेरै प्रोग्रेस भयो।
होइन, काम त एकदमै स्पिडमा होइन, एकदमै तपाईँको द्रुत गतिमा भएको हो। किनकि धेरै माटो हामीले झन्डै अलमोस्ट 8 फिट डाउन गऱ्यौँ नि त होइन।
हजुर।
भने अस्ति पहिला सानो एउटा यहाँ टुप्पोमा होइन यत्रो एउटा ठाउँ थियो, यो त अहिले झन्डै दुईवटा फुटबल ग्राउन्ड मात्रै भइसकेको छ।
हजुर हजुर। हो हो हो।
त्यो हिसाबले काम त एकदम द्रुत गतिमा भएको छ।
र अब यो बिचमा तपाईँलाई समस्या बनायो बिजुलीको पोल, के गर्दै हुनुहुन्छ?
यसको लागि हाम्रो नवीन भाइ हुनुहुन्छ, यसको यो बिजुली सम्बन्धी इलेक्ट्रिक सम्बन्धीको, उहाँले बिचरा निवेदन पनि दिइसक्यो, फेरि अर्को कुन ठाउँ पनि दिनुपर्ने अरे भन्ने थियो, दुई ठाउँ।
हजुर।
यो ढिलासुस्ती त भइहाल्छ नि, अब नेपाल कर्मचारी त हो।
यो त तपाईँको यो बाई the by यो पोल लड्यो भने त यो माथिको गाउँ सबै बन्द।
ठुलो यो बत्ती बन्द होइन, अब मानव क्षति हुनसक्छ होइन, त्यस्तो धुवा हुनसक्छ। यसलाई त्यही भएर हेर्नु, मैले अस्ति माटो पुरै चारैतिर गरेर खाँदेर अडाइरहेको छु।
हजुर
अब यो टेलिकमलाई त बिजुली अफिसलाई त यो पुगिसकेको छ, तर अब यहाँ
हजुर।
सूचना पुर्याइसक्नु भएको छ।
हेर्नु सूचना पनि तपाईँको निवेदन पनि दिइसकेको छ क्या, यो चाहिँ अलिकति सार्नु पनि पर्ने भयो र डेन्जर पनि भयो होइन, सुरक्षाको दृष्टिले चाहिँ एकदमै डेन्जर भन्ने कुरो खबर गइसकेको छ। अब खै आउनु भएको छैन होइन।
है। अब दाजु यो फेज 3 चाहिँ अब यो खारिसकेर वारपारै पुर्याएपछि मात्रै होला सायद होइन?
हजुर, यो सबै एकपल्ट गरेर तपाईँको लेभल होइन, त्यो रेजरले चाहिँ लेभल सेभल एकदम एकुरेट लेभल आएपछि अनि त्यहाँबाट चाहिँ तपाईँको जगको लागि चाहिँ होइन, अनि त्यहाँबाट चाहिँ हाम्रो त्यो कहाँ कसरी खन्ने, कुन ठाउँमा अब दायाँ बायाँ कुन सेन्टर पार्ने, त्यो हिसाबहरू छ बाँकी नै।
झन्डै आज अलिकति यो प्रसङ्गबाट थोरै फाल्टो प्रसङ्ग नै सोध्नु मन पऱ्यो क्या दाइलाई।
हजुर।
जस्तै अब एउटा अचम्मको श्रमदाता भनेर तपाईँलाई मैले भनी पनि सकेको छु है।
र अहिले भर्खरै मैले यहाँ धन दाइसँग कुराकानी जोडेँ र विशेष गरी उहाँहरू दैनिक जस्तो आइराख्नु भएको छ र आफ्नो डिपार्ट सम्हालिराख्नु भएको र उहाँले ठ्याक्कै कुराकानी गरिरहँदा अब नो एन्ट्री जोन लेखिएको छ, तर पनि यहाँ देखाउँ तपाईँहरूलाई यति धेरैजना चाहिँ यही बाटो हुँदै आइराख्नु भएको छ। र यसो भनिरहँदा चाहिँ अब छुच्चा पनि हुन्छ भनेर उहाँले आफ्नो भनाइहरू पनि राख्नु भएको छ। र यो प्रोजेक्ट भइरहँदा चाहिँ यहाँ यो कामहरू भइरहँदा यति धेरै सिसाहरू यहाँ निस्केको छ होइन। यो सिसाहरू निस्किरहँदा चाहिँ चोटपटक लाग्न सक्छ, सँगै ट्र्याक्टर जेसिबी पनि छ र त्यो छेउछेउमा हिँड्दाखेरि पनि जोखिम हुन्छ भनेर चाहिँ यहाँ चाहिँ विशेष गरी नआउनको लागि अनुरोध गर्नुभएको हो। यो सँगै बाटो पनि अर्को ठाउँबाट तयार गर्नु भएको छ, तर पनि त्यहाँबाट चाहिँ अहिलेसम्म कोही आउनु भएको छैन र प्रायले यही देख्नु भएको छ, यही पुरानो बाटो। र यो विशेष गरी सुम्निमा पारूहाङको यो शिलान्यास गरिएको थान पनि यही एरियामा देख्नु भएको छ र उहाँहरू डाइरेक्ट यहीँ आउनुहुन्छ र अगाडि टेप पनि लगाइएको छ, हैन यो वर्क काम भइरहेको छ हैन, कन्स्ट्रक्सन भइरहेको छ भनेर रेड टेप पनि राख्नु भएको छ। तर त्यो टेप पनि अझ फुकालेर हैन उहाँहरू यहाँ प्रवेश गर्नुभएको भनेर धन दाइले अघि जानकारी पनि गराइसक्नु भएको छ। र यसरी कामहरू गरिरहँदा चाहिँ हाम्रै लागि हो भनेर त्यो सूचना बोर्डहरू पढेर यहाँ प्रवेश गरिदिनु होला, आउनुहोला। तर अहिले नयाँ बाटो तयार भएको छ, गोरेटो बाटो, त्यहाँबाट आएर यहाँबाट धरान बजार हेर्नुको साथै यहाँ शिलान्यास गरिएको एरियामा पूजा पनि गर्न सक्नुहुनेछ। र जेसिबी ट्र्याक्टरले काम गरिरहेको छ। र आज 12 दिन आइपुग्दाखेरि यति धेरै काम सम्पन्न भइसकेको छ। र श्रमदाताले गर्ने काम श्रमदाताहरूले गरिराख्नु भएको छ भने यहाँ निर्माण टिमले गर्ने काम चाहिँ निर्माण टिमले नै गरिराख्नु भएको छ। यसरी आजसम्म आइपुग्दा चाहिँ यति धेरै काम सम्पन्न भइसकेको छ। र अहिले चाहिँ सिसी क्यामेरा पनि यहाँ थियो र अहिले विशेष गरी सिसी क्यामेराको फोकस चाहिँ यो शिलान्यास गरिएको थानपट्टि फर्काइएको छ र विधिवत रूपमा यो थानलाई सार्ने काम पनि पुरा भइसकेको छ र यति सुन्दर ठाउँमा राखिएको छ हैन। योभन्दा अगाडि यहाँ माथि थियो, तर यो निर्माणको कामले गर्दाखेरि चाहिँ तत्कालै सार्नुपर्ने अवस्था आएको कारणले गर्दा माननीय हर्क साम्पाङको अनुमति लिँदै हैन उहाँकै हातबाट यसरी यहाँ सार्ने काम पनि सम्पन्न भइसकेको छ। र अब यो चाहिँ निकै लामो समयसम्म नै यहाँ राख्नुपर्ने अवस्था आएको कारणले गर्दा पनि यसलाई क्युआरटी टिमले चाहिँ संरक्षणको लागि यो ढलान वरिपरि ढलानको कामसँगै प्लास्टिकको बेरा र भित्र यो दक्षिणाहरू चाहिँ सुरक्षित होस् भन्नका लागि चाहिँ यसरी चाबी पनि लगाइएको छ र यो वरिपरि प्लास्टिकको बेरा पनि लगाइएको छ। र यो थोरै ठाउँ देखाउँ तपाईँहरूलाई। यहाँ चाहिँ सानो भाग चाहिँ यसरी भेटी झराउनका लागि राखिदिनु भएको छ र हिजै मात्र भेटी निकाल्नु भएको हो, आज नै कति धेरै भएको छ यहाँ हेर्नु त, कति धेरै आउनुहुन्छ है। यो मजाले देखाउन सकिनँ मैले, यो बाहिरबाट पनि देख्न सक्नुहुन्छ यसरी। यहाँ यति धेरै आउनुहुन्छ है भक्तजनहरू चाहिँ। ल भेटी यति धेरै भइसकेको छ र यो पनि सङ्कलन गरेर यो सुम्निमा पारूहाङ प्रतिमा निर्माणकै काममा नै लगाइएको पनि जानकारी गरौँ। र निर्माण समितिको अध्यक्ष दत्त लिम्बू हुनुहुन्छ र यो ठाउँ हुँदै अहिले धेरैभन्दा धेरै आइराख्नु भएको छ यहाँ काम भइरहेको एरियामा। र बाटो चाहिँ यस्तो छ, बाटो सहज छैन, त्यही भएर पनि होला उहाँहरू उताबाट नै आउनुहुन्छ। तर म तपाईँहरूलाई यो बाटो पनि देखाउँछु। हामी प्राय आइरहँदा यो बाटो छुटाएका छैनौँ, सायद लाग्छ यो चाहिँ तत्कालै अब यो सारिएको थान आउने सँगै यहाँबाट फर्कने बाटो हो। यहाँबाट तपाईँले हेर्नुभयो भने यसरी थान पनि देख्नुहुन्छ र बाटो चिटिक्कको बाटो छ। यो सोलिङ गरिएको छ, त्यही भएर अलिक सहज नहोला ज्येष्ठ र नानीहरूलाई चाहिँ, तर अन्य भने सबैजना आवत जावत गर्न सकिनेछ। भन्दै म तपाईँहरूलाई यो बाटो लैजानेछु। यो बाटो चाहिँ गत शनिबार श्रमदाताहरूले बनाउनु भएको हो, तर श्रमदाताहरूले चाहिँ यो थोरै भाग चाहिँ कम्प्लिट गर्न सक्नु भएन र अवश्य पनि यो शनिबार कम्प्लिट हुनेछ या त्योभन्दा अगाडि पनि हुनसक्छ। र क्युआरटी टिमबाट चाहिँ यो काम गर्ने भन्नुभएको थियो, तर अहिले उहाँहरू पनि व्यस्त हुनुभएको कारणले गर्दा चाहिँ रोकिएको छ। र अहिले यो माथि नो एन्ट्री जोन लेखिरहँदा चाहिँ अब यो बाटोलाई प्रयोग गर्नुपर्ने हुन्छ। सहज त छैन र अवश्य पनि यो कुनै पनि थान हैन धार्मिक स्थलहरू जाँदाखेरि चाहिँ बाटो सहज बाटो हुँदैन र सहज बाटो नजानु पनि भन्नुहुन्छ, त्यसले गर्दा पनि होला अहिलेको लागि चाहिँ यो गाह्रो गाह्रै छ, यस्तो छ। र नानी बाबुसँगै यो हिल चप्पल लाउने हैन र ज्येष्ठ आमा बुवालाई चाहिँ यो बाटो अप्ठ्यारै छ, त्यही भएर पनि धेरैजना चाहिँ माथिबाटै आउनुहुन्छ। सकेसम्म श्रमदाताहरूले राम्रै बनाइदिनु खोज्नु भएको हो, तर समयले नभ्याएको कारणले गर्दा चाहिँ तत्कालको लागि चाहिँ यस्तो छ। र पुरिएको भाग चाहिँ राम्रो छ र सिँढी पनि बनाइदिनु भएको छ, सहज पनि छ। र यो सुम्निमा पारूहाङ प्रतिमा विशाल प्रतिमा तयार हुँदैछ र दाताहरूको साथ सहयोग देश विदेशबाट सहयोग गर्नुभएको छ र श्रमदाताहरू पनि टाढा टाढाबाट आउनु भएको छ, विभिन्न जिल्लाबाट आउनु भएको छ। अवश्य पनि कस्तो बन्दैछ र कहाँ कस्तो लागिरहेको छ त्यो पनि प्रतिक्रिया दिनुहोला। अवश्य पनि हामी यहाँ निर्माण टिम हुनुहुन्छ, डिजाइनर हुनुहुन्छ होइन, उहाँहरू समक्ष तपाईँहरूको कुराहरू राखिदिनेछौँ र बन्ने क्रममा छ। सबैले आफूले जानेको सरसल्लाहहरू राखिदिनु होला। र यो खतराको टेप, सावधानीको टेपहरू लगाइएको छ, तर पनि माथि काम भइरहेको एरियामा चाहिँ यो हटाएर छिरेर जाने गर्नुहुन्छ। यो पुरेको भाग चाहिँ यति राम्रो भएको छ है, यो निकै पुरानो बाटो जस्तो देखिन्छ, देखाउँ तपाईँहरूलाई। तर यो चाहिँ गत शनिबार श्रमदाताहरूले बनाउनु भएको बाटो हो र यो बाटोमा हिँड्दा चाहिँ सहज हुन्छ, तर परसम्म नै यस्तो बाटो चाहिँ बनाउन सकिएको छैन, थोरै बाँकी छ। र यहाँ चाहिँ सिँढी, चिटिक्कको सिँढी छ, यसरी यहाँबाट चाहिँ आउन जान सकिन्छ। धेरैजनाले बाटो पनि देख्नु भएको छैन होला। र यहाँ पनि बोर्ड राखिएको छ, त्यसलाई पनि हेरेर तपाईँहरू जान सक्नुहुनेछ। यस्तो राम्रो बाटो बनाउनु भएको छ। यसरी यहाँ लेखिएको छ शिलान्यास स्थान जाने बाटो, र बाटो चाहिँ यहाँ रहेको छ। अहिले भर्खरै म यही बाटो हुँदै आएँ। आज चाहिँ वेदर राम्रो भएको कारणले गर्दा सेउती खोला कोशी पनि देखिरहेको छ यहाँबाट पनि। र यहाँ देखाउँ है, भित्र पस्न मनाही छ लेख्नु भएको छ यहाँ साइडमा, तर यहाँ आएर कसरी जानुहुन्छ हेर्नु त। यो लगाएको टेपलाई हटाएर ओघारेर हैन जानुभएको छ। र यो टेपलाई हटाएर तपाईँहरू गइरहँदा चाहिँ आफूलाई नै जोखिम हुन्छ हैन भनेर पनि भन्न चाहेँ। यस्तो छ, यहाँबाट छिर्नु हुँदो रहेछ। अहिले म चाहिँ फेरि यो काम भइरहेको ठाउँमा नै आइसकेको छु र तपाईँहरूलाई बाटो पनि देखाएँ र थान पनि देखाएँ र यहाँको अवस्था पनि देखाएँ। र ट्र्याक्टरले धमाधम ओसार्ने काम गरिरहेको छ, जेसिबीले समाउने कामसँगै लोड गर्ने काम, बारी लगाइदिने काम गरिरहेको छ। र यस्तो छ। र आज आएर चाहिँ मैले यति नै जानकारी दिएँ र दैनिकै आइरहेको छु र दैनिकै काम भइरहेको छ। अवश्य पनि नयाँसँगै नयाँ अपडेट लिएर म अर्को भिडियोमा उपस्थित हुने नै छु भन्दै तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनुहोला। अवश्य पनि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नबिर्सिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। र कस्तो बन्दैछ त्यो पनि भनिदिनु होला भन्दै आज चाहिँ यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा भएँ। हस् त, नमस्कार।